हेलो एभ्रिवान, यो ग्रेड 11 र 10 मा सोधिने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको दोस्रो भिडियो हो। हामीले फर्स्ट भिडियोमा केही कुराहरू सिक्यौं, नर्मल कुराहरू केही कुराहरू सिक्यौं, एउटा क्वेसन सल्भ पनि गर्यौं। तपाईहरुले यो भिडियोका कुराहरू राम्रोसँग बुझ्नका लागि फर्स्ट भिडियो हेर्नुपर्ने हुन्छ। नियरली 14 मिनेट्सको, 14 मिनेट्सको भिडियो छ। फर्स्ट भिडियो प्लेलिस्टमा गएर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्स्ट भिडियो हेर्नुभयो भने अनि यो भिडियो इजिली बुझ्नुहुनेछ। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले फर्स्ट भिडियोमा के पढेका थियौँ भने हाम्रो क्वेसनमा यदि ब्यालेन्स एज पर क्यासबुक दियो भने यी कुराहरू, यो 1 2 3 4 यस्ता कुराहरू क्वेसनमा दियो भने एड गर्नुहोला र यहाँका तलका 1 2 3 4 यस्ता कुराहरू देख्नुभयो भने लेस गर्नुहोला यदि क्वेसनमा ब्यालेन्स एज पर क्यासबुक दियो भने। तर यदि ब्यालेन्स एज पर पासबुक दिने हो क्वेसनमा भने यस्ता कुराहरूलाई, यी चारवटा टाइपका कुराहरूलाई के गर्नुहोला भने लेस, र यो लेसवाला कुरालाई के गर्नुहोला एड। भनेको ब्यालेन्स एज पर क्यासबुकमा जुन कुराहरू एड हुनेछन् ब्यालेन्स एज पर पासबुकमा त्यो कुराहरू लेस, र यो ब्यालेन्स एज पर क्यासबुकमा जुन कुराहरू लेस हुन्छन् ती कुराहरू ब्यालेन्स एज पर पासबुकमा गएर एड हुनेछन्। यी कुराहरू हामीले फर्स्ट भिडियोमा पढ्यौं, सिक्यौं। अब ल हेरौं, के हेरौं भने यहाँ जस्तै चेक इस्युड देओस् वा जसको अर्को नाम ड्रन पनि हो, cheque issued but not presented for payment दियो भने के गर्छौं, एड गर्छौं यदि ब्यालेन्स एज पर क्यासबुक हो भने। त्यस्तै गरी अमाउन्ट क्रेडिटेड इन पासबुक भनोस् वा अमाउन्ट क्रेडिटेड इन क्यासबुक भनोस्, के गर्नेछौँ हामीले, एड गर्नेछौँ यदि ब्यालेन्स एज पर क्यासबुक हो भने। याद राखौँ यो अमाउन्टको ठाउँमा जेसुकै अरू कुरा पनि दिन सक्ला, इन्कम भन्न सक्ला, डिभिडेन्ड भन्न सक्ला, जेसुकै भन्देला यो अमाउन्टको ठाउँमा। त्यस्तै गरी amount directly deposited into bank by a customer, कुनै कस्टमरले डाइरेक्ट ब्याङ्कमा गएर पैसा जम्मा गरिदियो भने यहाँ अमाउन्ट छ है, चेक होइन, याद राख्नुहोस् अमाउन्ट, चेक डिपोजिटेड यहाँ छ, अमाउन्ट डिपोजिटेड यहाँ छ। Amount deposited into bank by a customer, directly ब्याङ्कमा गएर कस्टमरले डिपोजिट गर्यो भने त्यसलाई एडमा लेख्छौँ। त्यस्तै गरी अमाउन्ट भनेको यो इन्कम होस् वा अरू कुरा भन्ला, डिभिडेन्ड भन्ला, जस इन्ट्रेस्ट भन्ला, collected by the bank, collected भन्नाले त्यो क्रेडिटेड पनि हुन्छ, ब्याङ्कको क्रेडिटेड, यस्तो भनिदियो भने यसलाई पनि एड गर्छौँ। त्यस्तै गरी यहाँका कुराहरूलाई लेस गर्छौँ। कस्ता कुराहरू छन्, चेक डिपोजिटेड इन्टु ब्याङ्क वा चेक पेड इन्टु ब्याङ्क वा चेक सेन्ट फर डिपोजिट वा cheque sent for collection but not collected or credited by bank, यस्तो कुरा भन्देला। ब्याङ्क चार्ज वा जुनै चार्ज भनिदियोस् के, सर्भिस चार्ज भन्देला कहिलेकाहीँ, bank charge debited by bank भन्देला वा मात्र ब्याङ्क चार्ज भने पनि त्यसलाई balance as per cash book हो भने के गर्नु होला, लेस। यो इजिएस्ट आइडिया सिक्दैछौँ, यसका आइडिया अरू पनि छन्। अमाउन्ट डेबिटेड इन पासबुक भनोस् वा अमाउन्ट डेबिटेड इन क्यासबुक भनोस्, त्यसलाई लेस नै गर्नुहोला। अर्को छ amount directly paid by bank, ब्याङ्कले कुनै पैसा हाम्रो तर्फबाट कसैलाई तिर्दियो भने त्यसलाई के गर्ने भने ब्यालेन्स एज पर क्यासबुक हो भने लेस गर्ने। यो अमाउन्टको सट्टामा एक्सपेन्सेज वा अरू अरू जेसुकै, telephone bill directly paid by bank, insurance premium directly paid by bank, जेसुकै यस्ता कुराहरू भन्न सक्छ क्वेसनमा। अब हामीले के पढ्छौँ भने हेर्नुहोस् एकचोटि, cheque issued rupees 10,000 but not presented for payment भन्यो भने त्यसलाई के गर्नुहुन्छ, ब्यालेन्स एज पर क्यासबुक हो भने एड गर्नुहुन्छ। यो ठाउँमा मैले के भने cheque issued rupees 10,000 but not presented for payment, मैले पैसा दुईटा भनिनँ नि, चेक इस्युडको एउटा पैसा अनि यो प्रेजेन्टेड फर पेमेन्टको अर्को पैसा त भनिनँ नि हो। त्यस्तो मैले नभन्दाखेरि एकदम नर्मल हो, फर्स्ट भिडियोमा सिकिसक्नु भएको छ। तर कहिलेकाहीँ क्वेसनले कस्तो भन्देला भने cheque issued rupees 10,000 but 7,000 presented for payment, याद राख्नुहोस् है, यस्तो भन्देला, cheque issued rupees 10,000 but 7,000 presented for payment। अब के गर्ने भने चेक इस्युड त हो नै, चेक इस्युडलाई के गर्छौँ हामीले? Balance as per cash book हुँदा एड गर्छौँ, एड नै गर्ने हो। यो कुरालाई म क्वेसनबाटै यदि मैले बुझाइदिएँ भने बेटर बुझ्नुहुनेछ। जे होस्, यी कुराहरू एड हुन्छन्, यी कुराहरू लेस हुन्छन् भन्ने सम्झिनु पर्यो। अब म यहाँ क्वेसन, मैले यो क्वेसनबाट सिकाउने छु। हेर्नुहोस् एकचोटिलाई, प्रिपेयर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको छ, अनि के भनेको छ? Balance as per cash book. Balance as per cash book हो भनेपछि हामीले फर्मेट बनाउँदा लेख्नेछौँ यहाँ balance as per cash book लेख्नेछौँ। त्यो तपाईहरुलाई थाहा छ, पहिलो भिडियोमै थाहा पाइसक्नु भएको छ। म एकछिनलाई यसबाट यो balance as per cash book भन्ने कुरा यहाँ लेखौँ, balance as per cash book, अनि पैसालाई टोटलमा म लेख्छु यो 2 लाख लेखौँ है। हाम्रो क्वेसनमा balance as per cash book दिएको छ, हामीले यहाँ लेख्यौँ balance as per cash book र टोटलमा लेख्यौँ 2 लाख। अब के हेरौँ, balance as per cash book छ, यहाँ छ cheque issued, cheque issued but only cheque issued rupees 10,000 but only a cheque of rupees 8,000 was presented for payment भनेर क्वेसनमा छ। यहाँ क्वेसनमा के छ भने cheque issued rupees 10,000 but only a cheque of rupees 8,000 was presented for payment भनेर छ क्वेसनमा। हेरौँ है, यदि क्वेसनले cheque issued rupees 10,000 but not presented for payment भन्या भए, cheque issued rupees 10,000 but not presented for payment भन्या भए भनेको दुईटा पैसा वाला कुरा नदिएको भए त्यस्तो बेलामा के गर्थ्यौँ होला? चेक इस्युडलाई के गर्छौँ हामीले? Balance as per cash book हुँदा हामीले फर्स्ट भिडियोमा सिकेका छौँ, एड गर्छौँ है, अघि पनि भनेको थिएँ। हेर्नुहोस् एकचोटिलाई, यहाँ balance as per cash book भइदियो भने cheque issued but not presented for पेमेन्टलाई हामीले के गर्छौँ त? एड गर्छौँ। त्यसो भए cheque issued rupees 10,000 but not presented for payment भन्या भए डाइरेक्ट एड गरिदिन्थ्यौँ होला हामीले। तर अहिलेलाई के भनेको छ? Cheque issued rupees 10,000 but only a cheque of 8,000 was presented for payment. Cheque issued त भनेको छ, चेक इस्युड भनेको छ भने हामीले एड त एड नै गर्ने, तर कति पैसा एड गर्ने भने यो 10,000 र यो 8,000 को बीचको डिफरेन्स कति हुन्छ? डिफरेन्स 2,000। फेरि सम्झिनुहोस्, चेक इस्युड 10,000 भन्यो, चेक इस्युड भन्नाले हामीले के गर्छौँ? Balance as per cash book भइदियो भने एड गर्छौँ। हेरौँ, चेक इस्युडलाई balance as per cash book भइदियो भने के गर्छौँ? एड, याद राखौँ है। तर ब्यालेन्स एज पर पासबुक भएको भए यसलाई एडवालालाई लेस गर्छौँ, लेसवालालाई एड, त्यो तपाईँहरूलाई थाहा छ। क्वेसनमा छ चेक इस्युड, त्यसो भए के गर्छौँ? एड गर्छौँ। एड कति रुपैयाँ गर्छौँ? यदि चेक इस्युड 10,000 मात्रै भन्या भए, cheque issued 10,000 but not presented for payment भन्या भए यही 10,000लाई एड गर्थ्यौँ होला। तर अहिलेलाई कति एड गर्छौँ? चेक इस्युड छ 10,000, प्रेजेन्टेड फर पेमेन्ट भन्या छ 8,000। यहाँ हेर्नुहोस्, यहाँ नट भन्ने कुरा दिएको छैन। चेक इस्युड 10,000 छ but not presented for payment 8,000 भनेको छैन, नट भनेकै छैन। नट भनेन भने यो दुईटा पैसाको डिफरेन्स लिने 2,000, तर के गर्ने? एडै गर्ने। चेक इस्युड भनेको एड हो, एड नै गर्ने। नट भनेको छैन भने दुईटा पैसाको डिफरेन्स लिने कति त? 2,000 हो। यहाँ के लेख्छौँ हामीले? लेख्छौँ cheque issued but less amount presented for payment. 10,000 भन्दा 8,000 भनेको लेस हो, त्यो भएर लेस लेख्छौँ। यसलाई चेक इस्युडै भन्छौँ। यो कम पैसा भएको कारणले के लेख्छौँ? But less amount presented for payment, र डिटेलमा गएर रुपैयाँ कति लेख्छौँ? यो दुईटा बीचको डिफरेन्स 2,000, याद राख्नुहोस्। यदि नट भन्या छैन भने यो दुईटा पैसाको बीचको डिफरेन्स लिन्छौँ। नट भनिदियो भने के गर्छौँ भन्ने कुरा एकछिनमा हेरौँला, अहिलेलाई बुझौँ। नट भनेको छैन भने दुईटा पैसाको बीचको के लिन्छौँ? डिफरेन्स। त्यसो भए म एक नम्बरको कुरालाई चेक इस्युडवालालाई एडमा लेख्छु, पैसालाई गएर डिटेलमा लेख्छु, 2,000 लेख्छु। ल लेख्न दिनुहोस् मलाई। अब यो एक नम्बरको कुरालाई हामीले एडमा लेख्यौँ, cheque issued but less amount presented for payment, कति रुपियाँ? 2,000। दुईटा बीचको डिफरेन्स। किन डिफरेन्स लेख्यौँ? किनभने नोट दिएको छैन। आइआई नम्बरमा जाऊँ, चेक डिपोजिटेड। तपाईँहरूलाई राम्ररी के थाहा छ? Balance as per cash book दिएको बेलामा, यदि balance as per cash book दियो भने चेक डिपोजिटेडलाई, अमाउन्ट डिपोजिटेड होइन नि, चेक डिपोजिटेडलाई के गर्छौँ? लेस गर्छौँ है चेक डिपोजिटेडलाई। यदि cheque deposited rupees 15,000 but not credited by bank भने भए यो 15,000लाई नै एडमा लेख्थ्यौँ होला, तर अहिलेलाई दुईटा पैसा छ। हेर्नुहोस् त, cheque deposited rupees 15,000 but only rupees 10,000 credited by bank, दुईटा पैसा छ। हेर्नुहोस्, हामीले चेक जम्मा गऱ्यौँ 15,000, तर ब्याङ्कले मात्रै जम्मा कति गर्यो? 10,000। यस्तो छ क्वेसनले दिएको। यदि यो दुईटा पैसा दियो भने अघि भर्खर पनि सिक्यौँ कुन पैसा लिने, दुईटा बिचको डिफरेन्स लिने। किन? किनभने नोट दिएको छैन। बिचमा नोट यस्तो भनिदिया भए cheque deposited 15,000 but 10,000 not credited by bank भनिदिया भए अर्कै कुरा हुन्थ्यो, अर्कै गरी लेख्थ्यौँ, त्यो सिकौँला अहिले नै यही क्वेसनमा। तर अहिलेलाई चेक डिपोजिटेड भनेको छ 15,000 but only 10,000 credited by bank, दुईटा पैसा छ, नोट दिएको छैन भने दुईटाको डिफरेन्स लिने। डिफरेन्स कति हुन्छ? 5,000। 15,000 र 10,000 को डिफरेन्स 5,000, 5,000लाई लेख्ने, कहाँ लेख्ने? लेसमा। अघि भर्खर हामीले थाहा पायौँ कि चेक डिपोजिटेडलाई लेसमा लेख्छौँ, चेक डिपोजिटेडलाई लेसमा लेख्छौँ कतिखेर? Balance as per cash book दियो भने। ल अब लेसमा लेखौँ, म के लेखौँ? Cheque deposited but less amount credited by bank लेखौँ। यहाँ लेसमा कति रुपियाँ लेखौँ? दुईटा बिचको डिफरेन्स 5,000 लेखौँ है। हामीले लेख्यौँ cheque deposited but less amount credited by bank, पैसा चाहिँ दुईटा बिचको डिफरेन्स 5,000 लेख्यौँ। अब थर्ड नम्बरमा जाउँ, bank charge debited only in passbook. यो नर्मल हो है, एकदम नर्मल टाइपको, दुईटा पैसावाला छैन। हेरौँ ब्याङ्क चार्जलाई के गर्छौँ। ब्याङ्क चार्ज मात्रै भने भए पनि हामीले त्यसलाई लेस नै गर्थ्यौँ होला। Balance as per cash book दिँदा यो ब्याङ्क चार्ज वा सर्भिस चार्जहरूलाई के गर्छौँ भने लेसमा लान्छौँ। Bank charge debited by bank, हेर्नुहोस् डेबिटेड भने पनि हामीले के गर्छौँ, डेबिटेड पासबुकमा भनोस्, डेबिटेड क्यासबुकमा भनोस्, डेबिटेड भन्यो कि हामीले balance as per cash book हुँदा के गर्छौँ? लेस गर्छौँ। यसलाई लेस गरौँ। लेसमा म लेख्छु, अब के लेख्छु? Bank charge debited only in passbook, कति रुपियाँ? 3,000 लेखौँ। लेख्यौँ हामीले bank charge debited only in passbook rupees 3,000 हामीले डिटेलमा लेख्यौँ। अब के छ भने आइभी नम्बरमा a customer directly deposited into bank, एउटा कस्टमर डाइरेक्ट ब्याङ्कमा गएर डिपोजिट गरिदियो र हाम्रो ब्यालेन्स के हो त? Cash book. हेरौँ त, balance as per cash book दियो भने कस्टमरले डाइरेक्ट डिपोजिट गरिदियो भने के गर्छौँ? Amount directly deposited into bank by a customer, कस्टमरले डाइरेक्ट ब्याङ्कमा डिपोजिट गरिदियो भने के गर्छौँ? एड गरौँ। एड त्यसो भए एडमा यही लेखौँ, a customer directly deposited into bank rupees 4,000 डिटेलमा लेखौँ। यो कति नम्बरको कुरा हो? आइभी नम्बरको कुरालाई एडमा लेखौँ त। हामीले लेख्यौँ a customer directly deposited into bank कति रुपियाँ लेख्यौँ? 4,000 डिटेलमा। अब आइभी नम्बर सकेपछि भी नम्बरमा जाउँ। Check issued 25,000 but not presented for payment 15,000। हेर्नुहोस् है, यो I number भनेको फर्स्ट नम्बर र यो आइभी भनेको फोर्थ नम्बर, यो दुईटामा फरक छ। हेर्नुहोस्, यो आइभी होइन भीमा, यो I number र भी नम्बर भनेको फिफ्थ नम्बरमा, यो फर्स्ट नम्बर र यो पाँचौँ नम्बरमा फरक छ। के फरक छ? नोटको फरक छ। यहाँ छ cheque issued 10,000 but only a cheque of 8,000 was presented for payment. यहाँ नोट छैन। नोट नहुँदा हामीले के गर्यौँ? दुईटा बिचको डिफरेन्सलाई लेख्यौँ, 2,000लाई लेख्यौँ यहाँ एडमा। चेक इस्युड भनेको एड हो, एडमै लेख्यौँ, तर पैसा कति लेख्यौँ? दुईटा बिचको डिफरेन्स। किन? किनभने नोट दिएको छैन। तर यो भी नम्बरमा जाऊँ, फिफ्थ नम्बरमा cheque issued 25,000 but not presented for payment 15,000 हो, यहाँ नोट दिएको छ नि। यस्तो बेलामा के गर्नु होला सिक्नुहोस्। यदि यो चेक इस्युडवाला कुरामा चेक इस्युडलाई हामीले के गर्छौँ? एड गर्छौँ। भर्खरै अघि सिकेका थियौँ चेक इस्युड, हेर्नुहोस् त यहाँ एड गरेका छौँ एक नम्बरवालालाई। त्यसो भए यो भी नम्बरको, यो फिफ्थ नम्बरको यो चेक इस्युडलाई पनि एडमै लेख्छौँ, किनभने balance as per cash book दियो भने चेक इस्युडलाई हामीले के गर्ने गर्छौँ? Add. Balance as per cash book दियो भने चेक इस्युडलाई के गर्छौँ? एड। भनेपछि यो चेक इस्युडलाई पनि एड नै गर्छौँ, तर पैसा कति लिने? नोट भनेपछि यही नोटवाला पैसा लिने 15,000।
नट नभन्दाखेरि दुईटा बीचको डिफरेन्स लियौँ। नट भन्ने बेलामा जति पैसा यो नटको हो त्यही लिने। A cheque issued 25,000 but not presented for payment कति त 15,000। यही 15,000लाई लेख्छौँ एडमा। लेखौँ cheque issued but some amount not presented for payment भनेर लेखौँ, केही पैसा चाहिँ प्रेजेन्ट भएन भनेर। Cheque issued but some amount not presented for payment भनेर लेखौँ। पैसा कति लेखौँ? यही पैसा लेखौँ 15,000। जति नट भनेको छ त्यही पैसा लेख्छौँ एडमा। लेखौँ त भी नम्बरको कुरा। हामीले लेख्यौँ cheque issued but some amount not presented for payment, पैसा कति लेख्यौँ 15,000। यो चेक इस्युडवाला कुरामा र चेक डिपोजिटेडवाला कुरामा के याद राख्नुहोला भने यो दुईटा कुरामा यदि नट भनेन भने दुईटा बीचको डिफरेन्स लिनुहोला, नट भनिदियो भने त्यही नटवाला पैसा राखिदिनु होला, त्यति कुरा हो। Cheque issued balance as per cash book हुँदा एड गर्छौँ, तर चेक डिपोजिटेड भइदियो भने balance as per cash book भइदिँदा के गर्छौँ? लेस गर्छौँ, तपाईहरुलाई थाहा छ। अर्को कुरा अझै याद राख्नुहोला, चेक डिपोजिटेड फरक कुरा हो, अमाउन्ट डिपोजिटेड फरक कुरा हो। यहाँ मैले सिकाइसकेको छु, फर्स्ट भिडियोमा पनि छ, यो भिडियोको पनि सुरुमा भने। हेर्नुस्, अमाउन्ट डिपोजिटेड भन्यो भने अमाउन्ट डाइरेक्टली डिपोजिटेड यो यहाँ एडमा छ, तर चेक डिपोजिटेड केमा छ त? लेसमा छ, नझुक्किनु होला। यहाँ हेरौँ, चेक डिपोजिटेड, चेक डिपोजिटेडलाई के कहाँ लेख्छौँ हामीले? लेसमा। उ यहाँ छ नि, सेकेन्ड नम्बरमा पनि त यहाँ थियो नि चेक डिपोजिटेड, यहाँ पनि छ चेक डिपोजिटेड। यो 6 नम्बरको यो चेक डिपोजिटेडलाई हामीले यहाँ लेसमा लेख्छौँ खास गरी, तर पैसा कति लेख्छौँ हेरौँ है। यहाँ यो सेकेन्ड नम्बरमा नोट थिएन, त्यो भएर दुईटा बीचको डिफरेन्स लियौँ हामीले, 5,000 लेख्यौँ, तर यहाँ चाहिँ नोट छ। के छ? Cheque deposited 18,000 but 11,000 not, यो क्वेसनमा खास गरी हो credited by bank. Cheque deposited rupees 18,000 but 11,000 not credited by bank हो। नट भनिदिएपछि के गर्छौँ हामीले? यही नटवाला पैसा लिन्छौँ, कति? 11,000। नट नभने भए दुईटा बीचको डिफरेन्स लिन्छौँ, नट भनेपछि यही नटवाला 11,000 लिन्छौँ र कहाँ राख्छौँ? लेसमा। यो 6 नम्बरको कुरालाई लेसमा लेखौँ। यहाँ गएर के लेखौँ? Cheque deposited but some amount not credited by bank भनेर लेखौँ। पैसा कति लेखौँ? यही नोटवाला पैसा 11,000लाई लगेर डिटेलमा लेखौँ। ल लेखौँ त। यी पैसाहरू हामीले लेखिसकेपछि तपाईहरुलाई के थाहा छ भने यी तीनटा कुरालाई भनेको एडवाला कुरालाई जोडेर यहाँ लेख्छौँ, अनि यहाँ जति पैसा आउँछ त्यसलाई यो पैसा, यो 2 लाख जस्तै हेर्नुहोस् त, यो 15,000, यो 4,000 र यो 2,000लाई जोड्छौँ, कति आउँछ? 15 4 19 2 21,000। यो 15,000 वाला लाइनमा यो राइट साइडमा भनेको टोटलवाला कलममा गएर हामीले लेखिदिन्छौँ 21,000, अनि यो 2 लाख र यहाँको 21,000लाई जोडेर यहाँ तल लेखिदिन्छौँ, कति आउँछ? 2,21,000। हो, यति काम गरौँ त। 15,000, 4,000 र 2,000लाई जोडेर यहाँ लेखौँ, कति आउँछ? 21,000 यहाँ लेखौँ, अनि यो 2 लाख र 21,000लाई जोडेर यहाँ लेखौँ 2,21,000। लेखौँ त एकचोटि। हामीले यी एडवाला कुरालाई जोड्यौँ, 15 4 19 2 21,000 यहाँ लेख्यौँ। अब यो 2 लाखमा यो 21,000लाई के गर्छौँ? एड गर्छौँ, किनभने एड हुने कुरा हो। यो दुईटालाई एड गर्दा आयो 2,21,000। यो 2,21,000 को नाम हामीले यहाँ केही पनि दिँदैनौँ। अब यो लेसवाला कुराहरूलाई जोडौँ, यो 5,000, यो 3,000 र यो 11,000लाई जोडौँ त। 11 3 14 5 19,000। यो 19,000 हामीले यहाँ लेख्छौँ र यो 2,21,000बाट यो 19,000लाई घटाइदिन्छौँ, लेस गर्ने हो। त्यो भएर यो 2,21,000बाट यो 19,000लाई लेस गरेर जति आउँछ त्यति पैसा यहाँ लेखिदिन्छौँ। 2,21,000बाट 19,000 घटाउँदा 2,02,000 आउँछ, यहाँ लेख्छौँ। यसको नाम के दिन्छौँ? माथि छ balance as per cash book, त्यसो भए तल लेख्छौँ ब्यालेन्स एज पर पासबुक। माथि ब्यालेन्स एज पर पासबुक भइदिने हो भने तल लेख्छौँ balance as per cash book. एकचोटि यो पैसाहरू म लेख्छु अनि फेरि भन्छु, हेर्नुहोस्। हामीले के गर्यौँ? यो 5,000, यो 3,000, यो 11,000लाई जोड्यौँ, यहाँ लेख्यौँ टोटलमा 11 3 14 5 19,000। यो 2,21,000बाट यो 19,000लाई के गर्छौँ? लेस।
जति रुपैयाँ आउँछ त्यसलाई यहाँ लेखिदिन्छौँ, दुई लाख दुई हजार लेख्यौँ। यसको नाम के दियौँ? ब्यालेन्स एज पर पासबुक। किन? किनभने माथि छ balance as per cash book, यहाँ balance as per cash book. यदि balance as per cash book नभएर यहाँ balance as per passbook भइदिएको भए यहाँ balance as per cash book हुन्थ्यो। र अर्को कुरा तपाईहरुलाई के थाहा छ, क्वेसनमा केही गरी ब्यालेन्स एज पर पासबुक दिएको भए यहाँ माथि ब्यालेन्स एज पर पासबुक लेख्नुहुन्थ्यो होला, तर जे जे कुराहरू एडमा जाने खालको हो ब्यालेन्स एज पर क्यासबुकमा, ती कुराहरूलाई ब्यालेन्स एज पर पासबुकमा के गरिदिन्छौँ? लेसमा, र लेसवाला कुरालाई एडमा, त्यस्तो हुनेछ। यसरी तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका कुराहरू तपाईहरुले सल्भ गर्न सक्नुहुनेछ। तर दुईटै भिडियो हेर्नुपर्छ है, अनि बल्ल बुझ्नुहुनेछ क्लियरली। अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।